नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी नेपालमा देखा परेको खडेरी र यसका असरका विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ वातावरण तथा प्रकोपविद डाक्टर दीपक विक्रम थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जमिन पुनर्स्थापित गर्नुहोस्, अवसरहरू खोल्नुहोस् भन्ने नारासहित यस वर्षको खडेरी विरुद्धको दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। पछिल्लो केही वर्ष यता नेपालमा पनि खडेरीहरू देखा पर्न थालेका छन्। विज्ञको हिसाबमा यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
पछिल्लो समय हाम्रो जुन क्लाइमेट चेन्ज भन्छौँ हामी, जलवायु परिवर्तनका कारण पनि तापक्रम वृद्धि भइराखेको छ। अब तापक्रम वृद्धिले चाहिँ दुई चारवटा कुरामा फरक पार्दै जान्छ कि त्यसमा त्यो भनेको चाहिँ हाम्रो वायुमण्डलीय बाष्पीकरणको माग जुन छ त्यसलाई हामीले एटमोस्फियरिक इभापोरेसन डिमान्ड पनि भन्छौँ होइन, त्यो चाहिँ बढ्दै जाने हुन्छ। त्यो वृद्धि हुँदै जाँदाखेरि चाहिँ के कुरामा फरक पर्छ भने हामीसँग भएको माटोमा भएको जति पनि मोइस्चरहरू हुन्छ त्यो मोइस्चर उड्ने क्रम बढ्दै जान्छ। त्यसले गर्दा सन् 1901 को हिसाबले जुन हामीले हेर्दै जान्छौँ त्यो हिसाबले हेर्दै जाने भने अहिले पछिल्लो समयमा लगभग 40% चाहिँ हाम्रो यतिखेर चाहिँ हाम्रो सुक्खापन बढ्दै गइरहेको देखिन्छ। हामीले 2022 को मात्रै डाटालाई आकलन गरेर हेऱ्यौँ भने लगभग 30% त्यो डाटा चाहिँ बढ्दै गएको देखिन्छ। सो यो केले गर्दाखेरि भन्ने अघि नै मैले भने नि हाम्रो वायुमण्डलीय बाष्पीकरणको माग जुन छ हो त्यो बढ्दै गएको, त्यो पनि केले गर्दा भन्दा तापक्रमले गर्दा। सो यसलाई होल इन्टिटीमा हामीले के कुरा गर्न सक्छौँ भने यो वृद्धि हुँदै जाँदा, तापक्रम वृद्धि हुँदै जाँदा अर्को हकमा चाहिँ हाम्रो सोइल कन्टेन्ट, मोइस्चर कन्टेन्ट जुन हुन्छ हो त्यो पनि घट्दै जाने, त्यसमा मोइस्चर कन्टेन्ट घट्दै जाने भएको भएर हामीले पछिल्लो समय धेरै डेजर्टिफिकेसनहरू देखिराखेका छौँ। त्यसलाई चाहिँ सर्ट एन्ड स्विट हिसाबमा कुन तरिकाले लिएर जान सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो ठाउँ चाहिँ रिक्लेम गर्ने अवस्थालाई यो वर्षको चाहिँ हामीले एउटा स्लोगनको रूपमा चाहिँ यसलाई लिएर गएका छौँ। सम्भवतः यसलाई हामीले एड्रेस गर्दै जाँदा ग्लोबल सस्टेनेबल डेभलपमेन्टको प्याटर्नमा नै अगाडि बढ्छौँ होला।
जस्तो यहाँले भन्नुभयो कि जलवायु परिवर्तनका असरका कारण नेपालमा पनि यो खडेरी सुक्खापन चाहिँ बढ्दै गएको छ भनेर यहाँले भन्न खोज्नु भएको हो।
हजुर, डेफिनेटली नै।
खडेरीलाई प्राकृतिक असरको रूपमा पनि व्याख्या गरिन्छ नि।
अहिले पछिल्लो समय जुन तापक्रम वृद्धिको हिसाबमा हामीले हेऱ्यौँ भने अब नेपाल आफैमा पनि कस्तो छ भने 0.027% मात्र हामीले हरितगृह ग्यास चाहिँ उत्सर्जन गर्छौँ भनेको हामीसँग त्यति स्टेक छैन जुन हामीले अहिलेको अवस्थालाई ठ्याक्कै निर्मूल गरेर अगाडि बढिराख्दाखेरि हामीले केही कुरामा चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने अवस्था छैन। सो त्यो अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यस्ता खालका घटनाक्रम जसले चाहिँ अहिले अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि लगायतका सुखापन पनि एकदमै वृद्धि हुँदैछ। अब हिजो पनि यो क्लाइमेट चेन्जको असर नभएको होइन, अहिले पछिल्लो समय चाहिँ यति धेरै यो ग्रिन हाउस ग्यासको एमिसन बढ्दैछ कि जसले गर्दाखेरि के भने हामीले हिजोको हिसाबमा खण्डीकृत हिसाबमा कस्तो कस्तो वेदर प्याटर्न छ भनेर एक लेभलको हामीले अनुसन्धानात्मक हिसाबले चाहिँ हेर्न सक्थ्यौँ भने अहिले पछिल्लो समय त्यो कुरा चाहिँ के छ भने हामीले सोचेको भन्दा अलिक फरक छ। जस्तै पानीकै हकमा हामीले हेऱ्यौँ भने दर्कने पानी पर्ने होइन, आरीघोप्टे पानी पर्ने होइन, सो त्यस्ता खालका कुरा, अनि फेरि बेलुका पर्ने होइन, अनि कुन फेला अब हिजोको हकमा हामीले तल्लो क्षेत्रमा मात्रै पानी परेको देख्थ्यौँ भने अहिले पछिल्लो हिमाली क्षेत्रहरूमा नि पानी पर्दै गएको, अथवा सुक्खा पनि हिजोको क्षेत्रमा जुन हिसाबमा पानी परिरहेको अवस्थामा पनि त्यो ठाउँमा अहिले पानी नपर्ने भनेको प्याटर्न वाइज सिफ्ट हुँदैछ कि त्यो प्याटर्न चाहिँ ठ्याक्क हामीले अब साइन्स एभिडेन्स डाटाका आधारमा कुनै हिसाबले हेर्न सक्यौँ, रिसर्च गर्न सक्यौँ भने चाहिँ त्यसलाई भोलि गएर केही हिसाबमा ट्र्याक गर्न सकिएला। होइन भने अहिले यथोचित हिसाबमा हामीले कुरा गर्ने हो भने चाहिँ जुन तरिकाको जलवायु परिवर्तनले असर पारिराखेको छ त्यो कुरामा चाहिँ वातावरणीय क्षेत्रमा पनि हामीलाई थुप्रो हिसाबमा असर पारेको छ। नेपालमा त अब कृषि नै प्रधान देश भनेर हामीले चिनिराख्दाखेरि हामीलाई त्यसमा पनि प्रभाव परिरहेको चाहिँ डेफिनेटली नै देखिन्छ।
भनेपछि पछिल्ला केही वर्ष यता चाहिँ पानी पर्ने जुन त्यो एउटा मोडालिटी थियो त्यसमा चाहिँ परिवर्तन भएको छ भनेर यहाँले इङ्गित गर्न खोज्नु भएको हो।
ठाउँ विशेषले पनि फरक पार्ने भयो, अल्टिट्युडले नै फरक पर्ने भयो होइन, अनि पानीको इन्टेन्सिटीले नै फरक पर्ने भयो कि जस्तै दोधारा चाँदनीमा त्यति इन्टेन्सिटीमा लास्ट इयर जुन पानी हामीले देख्यौँ, फेरि अब हुन त यो वर्ष पनि सरदरभन्दा बढी नै पानी पर्छ भनेर हामीले आकलन गरेका छौँ। अब पानी पनि कस्तो भने पहिला स्पार्सली छरिएर पानी पर्ने अवस्था थियो भने अहिले एउटा ठाउँमा लोकलाइज्ड प्याटर्नमा के आरीघोप्टे पानी जस्ता खालका घटनाहरू चाहिँ बढी देखिन थाल्यो। छरिएर पर्थ्यो भने त्यसले असर फरक पार्थ्यो, अहिलेको अवस्थामा चाहिँ फरक परेको छ। अब पानी पर्ने मात्रै होइन, सुक्खाको हिसाबमा पनि क्षेत्रगत हिसाबमा हिजो जुन ठाउँमा सुक्खा थियो भनेर भनिराखेको ठाउँमा पानी पर्ने र पानी पर्ने ठाउँमा चाहिँ सुक्खा भइरहेको अवस्था पनि देखिन्छ।
जस्तो यो विगतका केही वर्ष अघि चाहिँ हिउँदमा पनि एक झर पानी पर्ने गरेको थियो होइन, पछिल्ला केही वर्ष यता चाहिँ हिउँदमा पानी पर्न छाडेको चाहिँ यो हामीले देखेका भोगेका पनि छौँ।
हजुर हजुर हजुर
अनि कहिलेकाहीँ यो मनसुन भित्रिसके पछाडि पनि लामो समयसम्म चाहिँ खडेरी परेको पनि विगतका वर्षहरूमा हामीले देखिरहेका छौँ होइन, भोगेका छौँ, महसुस गरेका छौँ।
हजुर हजुर हजुर।
यसले चाहिँ यो वातावरणको चक्रमा असर कतिको गर्छ?
यसले डेफिनेटली नै पर्छ वातावरण हिसाबमा, किनभने अब मानव सभ्यता भनेको पानी बिना चल्दैन। त्यो पानीको हामीले हेऱ्यौँ भने लगभग 60देखिबाट 65% चाहिँ हामीले पानी चाहिँ कस्तोबाट एन्टिसिपेट गर्छौँ भने हामी फार्मिङ कल्चरबाट आइराखेका छौँ, एग्रिकल्चरलाई नै अलिकति बढी हामीले हेरिराखेका हिसाबमा चाहिँ हामीले आकाशे पानीमा निर्भर हुन्छौँ। लगभग 64% जति हामी त्यो हिसाबमा हामी आश्रित छौँ कि त्यो मानेमा हामीले हेर्ने हो भने पानी नै पर्ने बेलामा पर्दिएन अथवा पर्नुभन्दा ढिला परिदियो अथवा पर्नुभन्दा छिटो परिदियो। किनभने हिजो त हामीलाई एउटा क्रप प्याटर्न हामीसँग एउटा क्यालेन्डरै छ नि त, कुन बेला के लाउने, अब असार साउन लाग्दैछ, हामीले बिउ बिजन कसरी लिएर आउने, ब्याडमा कसरी हाल्ने र त्यसलाई हामीले धान रोप्ने यतिखेर। तर अहिले पछिल्लो समय त्यही कुरा पनि परिवर्तन हुँदै गर्दा हिजो लगाउने र बालीका जुन क्यालेन्डरहरू छन् त्यो क्यालेन्डरले हामीलाई म्याचअप गर्दैन। जस्तै लास्ट इयर पनि हामीलाई अब जुन चिसो समयमै भनौँ न, त्यो बेलामा पनि एकजर पानी पर्दाखेरि केही न केही हिसाबमा चाहिँ हामीलाई गहुँलाई अलिकति सहज हुन्थ्यो होइन, तेलहनका जति पनि कुराहरू हुन्थ्यो, सागसब्जीलाई नि सजिलो हुन्थ्यो। अब यसले डिरेक्टली इम्प्याक्ट गर्ने भनेको हामीले हेर्दाखेरि चाहिँ कृषिलाई मात्रै इम्प्याक्ट गर्यो र त्यो क्षेत्रलाई मात्रै, तर food security as a whole हो यो चेनै फरक पर्छ क्या।
जब वातावरण असन्तुलन हुन्छ अथवा वातावरणको चक्र बिग्रन्छ नि, जस्तै खडेरी सुक्खापन भए पछाडि चाहिँ हामी सरकारको मात्र मुख ताक्ने गर्छौँ होइन।
हजुर हजुर हजुर।
अब एज अ नागरिकको हिसाबमा पनि हाम्रो पनि केही भूमिका हुन्छ होला नि त यस विषयमा।
जब हामीले नागरिकलाई सुसूचित अथवा सुसज्जित गर्दैनौँ नि इन्फर्मेसनबाट, त्यो हिसाबमा चाहिँ ऊ आफू पनि रेस्पोन्ड गर्न सक्दैन। त्यही भएर राष्ट्रको दायित्व भनेको त्यो इन्फर्मेसन प्रारम्भिक हिसाबमा, जस्तो अहिले हामीले सरदरभन्दा बढी पानी पर्छ भनेर जुन आकलन गरिदियौँ नि, यसले के गर्यो भन्दाखेरि जो विपदमा काम गर्ने अब सेना प्रहरी लगायतका जति पनि हाम्रो इन्टिटीहरू छौँ अथवा विपदमै काम गर्ने अथवा यो छेकोमा हामीले जुन असार साउनमा धान लाउने कृषकलाई पनि एक लेभलको चाहिँ उहाँहरूले आइडिया त लिनु भएको छ नि। हो यस्ता खालका हिसाबले चाहिँ उहाँहरूलाई पक्कै पनि नागरिक हिसाबमा जुन कुरालाई हेर्छौँ सहज ढङ्गबाट उहाँहरूलाई यदि सुसूचित गरेको खण्डमा चाहिँ डेफिनेटली नै यसले धेरै नै भूमिका सहज भूमिका बनाउँछ। जस्तै एग्रिकल्चरल पार्टमा नि हामीले हेऱ्यौँ भने चाहिँ एग्रिकल्चरको पार्टमा सुक्खा हुँदाखेरि कस्ता खालका बोट बिरुवा लगाउने भन्ने पनि त छ नि त। हो त्यस्ता खालका साइन्टिफिक इभिडेन्स बेस्ड भएका कुराहरूलाई पनि हामीले अगाडि बढाउँदाखेरि चाहिँ हामीले फुड सेक्युरिटी अघि नै अब हुन त पछि पनि आउला, यो कुरामा चाहिँ धेरै नै सहजता महसुस हुन्छ जस्तो लाग्छ।
खडेरीको घटना चाहिँ बढिरहँदाखेरि यसले जल प्रवाह होइन, अनि त्यस पछाडि मानव जीवन, कृषि लगायत दिगो विकासको क्षेत्रमा चाहिँ यसले के कस्तो असर गर्छ?
अब दिगो विकासमा हामीले हेऱ्यौँ भने पहिलोलाई हामीले कुरा गरिराख्दाखेरि पभर्टी एलिभेट गर्ने भन्ने कुरा होला होइन, दोस्रोमा हामीले हेऱ्यौँ भने जेरो हङ्गरको कुरा गर्छौँ, तेह्रमा गरेर क्लाइमेटको कुरा गर्छौँ, चौथोमा एजुकेसन होला। यो समष्टिगत रूपमा हामीले यदि कुनै एउटा इन्टिटी, यो दिगो विकासलाई चाहिँ कसरी हेर्न भएन भने एउटा गोल जुन 17वटा मध्ये एउटा कुनै गोललाई इन्टिटीलाई पिक गर्छु अनि यसको चाहिँ एलिभेट गरेर यसलाई चाहिँ राम्रो बनाउँछु भन्ने कुरा हुन सक्दैन। किनभने कुनै एउटा चक्रलाई यहाँले समात्नुहुन्छ भने त्यसले अन्यहरू कुरा भने जस्तै पोभर्टी एलिभेट गरेर हामी हटाइदियौँ, गरिबी निवारण मात्रै गरिदियौँ भने नि त्यसले शिक्षामा त के गर्छ, कुनै न कुनै हिसाबमा त शिक्षा त राम्रो हुँदै जान्छ नि। सो यसले चाहिँ के कुरा गर्छ भने कालान्तरमा हामीले कुनै एउटा इन्टिटी होइन कि सबै ग्लोबल गोल्सहरू भनेको एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ। त्यसले गर्दा के भने फुड सेक्युरिटीलाई तपाईँले राख्नुभयो भने पनि यतापट्टि एजुकेसनलाई राख्नुभयो भने नि अर्को 17 नम्बर गोल त झन् कति राम्रो छ भने पार्टनरसिप भन्ने छ। हेर्नुहोस्, एकले अर्कासँग जबसम्म हामीले समन्वयकारी भूमिका अवलम्बन गर्न सक्दैनौँ, किनभने एउटासँग मात्रै त्यो सक्षम छ भन्ने होइन नि त। समष्टिगत रूपमा यो सोसाइटीमा भएका सबै इन्टिटीहरू चाहिँ के छ त एकअर्कासँग चाहिँ इन्टरकनेक्टेड भएको भएर त्यो 17 नम्बर गोललाई चाहिँ हामीले राम्रोसँग सहजतम ढङ्गबाट अगाडि लिएर जान सक्ने हो भने यसले हामीलाई दिगो विकास लक्ष्यलाई पनि अगाडि बढाउन सक्छ। जस्तै ड्राउटकै हकमा हामीले कुरा गर्ने हो भने त लाइफ अबोभ the planet भन्ने पनि छ नि त एउटा गोल हो। त्यसले नै के गर्छ भने त्यो ठाउँमा निहित हुने, अब चाहे त्यो जनावर पनि हुन सक्लान्, त्यहाँ प्लान्ट पनि हुन सक्लान्। सो यस्ता खालका चक्रलाई कुन तरिकाले दिगो विकास 2030 लक्षित कार्यक्रमबाट सुसज्जित गराएर लिएर जाने हो भने चाहिँ त्यसमा कुन कुन ढङ्गबाट चाहिँ हामीले अगाडि सहज बनाउँछौँ भन्ने कुरालाई पनि सहज बनाउँदै लान्छ जस्तो लाग्छ मलाई।
पछिल्लो केही समय यता चाहिँ खडेरीमा पनि भिन्नता रहेको पाइएको छ होइन। 1990मा एउटा खालको, 2000मा एउटा खालको खडेरी, अनि 2010 यता चाहिँ एक प्रकारको खडेरीको भिन्नता रहेछ होइन। यसरी भिन्न भिन्नै खालको चाहिँ खडेरी भएको भनेर अनुसन्धानले देखाएको छ। यो किन यस्तो भएको हो?
हिजोको हकमा जस्तो खालको प्रणाली विकसित हुन्थ्यो त्यो एउटा एक लेभलको हामीले अन्डरस्टुड भइसकेको थियो। अहिलेको अवस्थामा हामीले हेर्ने हो भने त्यो कुराहरू चाहिँ अलिकति परिवर्तित ढङ्गबाट देख्न पाइन्छ क्या। सो त्यसले गर्दा हिजोको अवस्था र आजको प्रकृति एउटै नहुन सक्छ। त्यही भएर नि हामीलाई डाटा सिस्टम चाहिँ एकदम एटमस चुस्त दुरुस्त हुन एकदमै जरुरी छ। जस्तै तपाईँले यही खडेरीकै मात्र कुरा गर्ने हो भने स्ट्यान्डर्डाइज प्रेसिपिटेसन इन्डेक्स भन्ने छ हैन, SPI। अब त्यो इन्डेक्सले के गर्छ भने जस्तै SPI तपाईँले 6 भन्नुभयो भने 6 महिनाको अन्तरालसम्म हामीले पानी के अरे पानी नपरेको अवस्था भयो भने भन्ने कुरा हुन्छ। अब यो SPI भन्ने चाहिँ कस्तो हो भन्दाखेरि एउटा ठाउँमा सरदर कति पानी परेको छ एभरेजमा, त्यो एभरेजको अवस्थाभन्दा यो पालि कस्तो पानी पर्यो, घटी पर्यो भने नेगेटिभमा जाने भयो, बढी पर्यो भने पोजिटिभमा जाने भयो। अब यस्ता खालका डाटा हामीले क्रमिक रूपमा यसलाई राख्दै लिएर गयौँ भने यस्ता प्याटर्न जुन देखिया छ नि पानी पर्ने अथवा सुक्खापनको पनि हो, त्यो आधारमा पनि हामीले सहज ढङ्गबाट चाहिँ अब फ्युचर प्रेडिक्सन गर्न सक्छौँ। त्यही भएर आजको आवश्यकता भनेको यदि साँच्चीकै ड्राउटलाई हामीले हेर्ने हो भने SPI इन्डेक्सलाई समातेर नेपालको हकमा कस्तो खालको प्रणाली परिवर्तित प्रणालीहरू छ भन्नेको लागि चाहिँ हामीले डाटा जति सकिन्छ त्यति धेरै डाटा लिँदै जाने हो। हाम्रो क्षेत्रको हिसाबमा, वस्तुगत हिसाबमा जति पनि छ यसलाई हामीले एकै ठाउँमा लिएर आयौँ भने चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ हामी भोलि फ्युचर प्रेडिक्सनको अवस्थासम्म जान्छौँ। यदि प्रेडिक्ट गर्न सकेको खण्डमा यो यस्तो अवस्था हुँदैछ भन्ने हो भने त नागरिक स्तरसम्म चाहिँ हामीले पुर्याउन सक्छौँ नि त। सो त्यही भएर हामीले यसमा डाटाको लागि चाहिँ कन्ज्युसै गर्नै भएन, लगानी चाहिँ त्यता पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो डाटा लिने चाहिँ कसरी हो त त्यसो भए हामीले?
डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले यस्ता खालका डाटाहरू लिइराखेकै पनि छ। अझ कृषि अनुसन्धानको लागि नाकले पनि लिइराखेकै छ। तर एउटा चाहिँ कस्तो हुनु पर्यो भने यो यतिले मात्र, किनभने हामीसँग जति पनि हामीले वेदर स्टेसन्सहरू राखेका छौँ त्यो एकदमै हामीसँग पूर्ण रूपमा लिएर आए पनि हामीसँग त्यति धेरै डाटा छैन कि। त्यही भएर सेटेलाइट सिस्टमबाट पनि धेरै डाटाहरू जेनेरेट गर्न सकिन्छ। यी र यस्ता ठाउँहरूसँग भूगोल मिल्दो सुहाउँदो र त्यो क्षेत्रलाई कभर गरेका सेटेलाइट इमेजेसहरूसँग पनि हाम्रो एक्सेसिबिलिटी बढाउन सकेको खण्डमा, किनभने एउटा कुनै इन्टिटीले म एउटा एज ए भन्ने कम्पनी चलाउँछु र ए भन्ने कम्पनीले डिरेक्टली आउनु अलिकति गाह्रो होला, तर G2G प्रावधानबाट डाटा सेयरिङको कुराहरू पनि हामीले गर्न सक्यौँ भने अलिकति डेन्स र बाक्लो हामीले जब डाटा लिएर आउँछौँ त्यसले गर्दाखेरि के भयो त स्पासियल अवस्थामा पनि कस्तो खालको वेदर प्याटर्नहरू परिवर्तन हुँदैछ भन्ने कुरा यसलाई ड्राउटसँग मात्र जोड्नु परेन कि समष्टिगत हिसाबमा नेपालकै भूगोललाई नै कभर गर्ने, किन अलिकति कम्प्लेक्स टोपोग्राफीको हिसाबमा पनि लोकलाइज्ड इफेक्टहरू पनि फरक पर्नेहरू देखिन्छ क्या नेपालको हकमा चाहिँ। सो त्यो मानेमा पनि हामीले डाटामा चाहिँ इन्भेस्टमेन्ट गर्न एकदमै जरुरी छ र यो सेन्सिटिभ इस्यु पनि हो।
यो आम मानिसले चाहिँ अलि दिन पानी नपर्ने बित्तिकै खडेरी पर्यो भनेर भनिन्छ, यसका पनि मापन गर्ने केही विधि त होला नि?
छ, डेफिनेटली छ। स्ट्यान्डर्डाइज प्रेसिपिटेसन इन्डेक्स भन्ने हुन्छ होइन। अब त्यसले चाहिँ के गर्छ भने मैले अघि नै पनि भने यसले चाहिँ जुन एभरेजमा कति पानी पर्यो र माथि पर्यो कि तल पर्यो, अब एभरेजभन्दा माथि पर्यो भने पोजिटिभ अङ्क आउने भयो, त्योभन्दा तल गयो भने नेगेटिभ आउने भयो। अब कतिको इन्टेन्स छ योपालिको चाहिँ ड्राउट भन्ने कुरा चाहिँ हामीले हेर्न पर्ने हुन्छ। अब त्यो हेर्नको लागि चाहिँ कस्तो भने शून्यदेखिबाट 0.99लाई चाहिँ हामीले मोडरेट टाइपको चाहिँ सुक्खापन भनेर भन्छौँ कि 0.10, अब जस्तै एकैबाट 0.49मा माइनस नेगेटिभको कुरा गर्दैछु, किनभने ड्राउट सुक्खा भइसकेपछि यो तल्लो इन्डेक्समा जाने भएको भएर यसलाई हामीले हेऱ्यौँ भने मिड तहबाट जान्छ। त्यसै गरेर हामीले 5-5 को अङ्कबाट के यसलाई चेन्ज गर्दै लिएर गयो भने अन्तिममा एक्सट्रिमसम्म जाने भएको भएर यो तरिकाले पनि जान मिल्यो। अब समयको स्प्यानको आधारमा हामीले हेर्ने 3 महिना 6 महिना कति महिना चाहिँ त्यहाँ चाहिँ सुक्खापन बढ्दै गयो त भन्ने कुराले नै हेर्छौँ। अनि त्यसले त डिरेक्टली क्रप प्याटर्नसँग पनि हामीले अब कस्तो खालको कृषि प्रणालीमा हामीले हेर्नुपर्ने कुराहरू कति इफेक्ट पर्योले नै फरक पर्छ। कहिलेकाहीँ त वर्षौँसम्म पनि यो गइराखेको हुन्छ। त्यसले पनि हामीले हेऱ्यौँ भने लगभग 2 मिलियन जति पपुलेसन त हाम्रो अफ्रिकामा मात्रै, सोली अफ्रिकामा मात्रै प्रभावित भएको देखिन्छ फुड सेक्युरिटीको आधारमा।
मोडरेट, एक्सट्रिम, SPI 3, SPI 12 यो भनेको के हो?
SPI 3 भनेर हामीले भन्यौँ भने 3 महिनासम्म केही पनि पानी परेन होइन। अब 6 भएन भने त्यही अनुसारले हामीले 6 महिनासम्म पानी परेन, 12 भन्यो भने 12, 24 भन्यो भने 24, त्यो चाहिँ भयो इन्डेक्स चाहिँ हामीले समयको अनुकूलको हिसाबमा भयो। अब एसपिआई इन्डेक्समा पनि हामीले नेगेटिभ र पोजिटिभको कुरा गऱ्यौँ भने पोजिटिभ सेन्स हामीले माथि हेर्दै गयौँ भने त्यो पानी औसतभन्दा बढी परिराखेको छ। अब त्योभन्दा बढी पर्दै गयो भने भोलि दोधारा चाँदिनी जस्तो अर्को एउटा इभेन्ट पनि हुन सक्ला। तर तल आयो भने चाहिँ सुक्खायामको कुरा आउँछ। सुक्खायाम भनेको चाहिँ त्यही अघि नै मैले जुन ब्राकेटको कुरा गरेँ त्यो ब्राकेटको आधारमा चाहिँ कति इन्टेन्स योपालि सुक्खा छ भन्ने मापन गर्ने। अब यसले के गर्छ भने भोलि कालान्तरमा गएर यस्ता खालका डाटाहरू हामीले राख्यौँ भने चाहिँ प्याटर्न त्यही क्षेत्रमा त्यस्ता एसपिआई इन्डेक्स चाहिँ कतिको फरक छ भन्ने, त्यसले कतिको लय परिवर्तन गरेको छ भन्ने कुरा पनि हामीले भोलिको दिनमा चाहिँ लिएर जान सक्छौँ। एआईको दुनियाँ छ, जति डाटा हामीले लिन सक्यौँ त्यति नै मोडलमा फिट गर्न सकिन्छ, त्यति नै करेक्सन गर्न सकिने भएको भएर भोलि पर्सि हामीले केही न केही गरे पनि भोलिको दिनमा चाहिँ हामीले प्रक्षेपण गर्न सक्ने लेभलसम्म यति दिनपछि यस्तो अवस्था हुँदैछ है भन्ने खालका घटनाहरू पनि हामीले अहिले पूर्व आकलन गर्न सक्छौँ।
खडेरीका कारण हिमाली भेगका मानिस अथवा चाहिँ पहाडी भेगका मानिसहरू, तराई भेगका मानिसहरू पनि अन्यत्र बसाइ सर्नु परेको छ होइन?
हजुर,
अब यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
लगभग 64% हामी आकाशे पानीमा निर्भर भएको कृषिमा हामी छौँ होइन। हाम्रो इकोनोमी नै त्यही हिसाबले चलिराखेको छ। रेमिटेन्सभन्दा बाहेकको त हामीले एग्रिकल्चरल पार्टबाट हेरिराखेका छौँ। अब ती क्षेत्रहरूमा अब पानी नै नपरिसकेपछि कृषिको कुरा उब्जनी नै भएन। अर्को हाम्रो अब फेरि सोल्ली हामीले यसलाई क्लाइमेट चेन्जमा मात्रै लिएर गएर नि भएन, सोसियल चेन्ज पनि हामीले हेर्नुपर्छ। प्लस हाम्रो अहिले पछिल्लो समय चाहिँ हामी त्यो डाँडामा बसिराख्दाखेरि जलवायु परिवर्तनको लागि मात्रै हामीले एडभोकेट गरिराख्दाखेरि त्यहाँ भएका बाँदरले गरेको आतङ्क र त्यहाँ बस्न सक्ने अवस्था के कस्तो रहन्छ भन्ने कुरालाई पनि हेर्नु पर्यो नि। त्यसले गर्दाखेरि चाहिँ सिफ्ट भएको पनि हो। त्यसलाई हामीले क्लाइमेट चेन्ज र तापक्रम मात्रै वृद्धिका कारणले मात्रै त्यसलाई हेर्ने पनि भएन। अब त्यही कारणले गर्दा अहिले पछिल्लो समय हेर्नुहोस् न, अब लगभग 300 तराईका क्षेत्रहरूमा दुई चारवटा क्षेत्र हामीले बाँके, बर्दिया, कैलालीमा हेऱ्यौँ भने त 300% चाहिँ आगलागीका घटनाहरू बढिराखेका छन्। किन हिजोको बेलामा हामीले खरबारी सोर्थ्यौँ, योपालि हामीले सोर्दैनौँ। सो यी र यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ पछिल्लो समय प्रकोप पनि बढ्दै गएको र प्याटर्न पनि घट्दै गइरहेको अवस्था छ।
हरेक वर्ष नेपाल चाहिँ खडेरीसँग सङ्घर्ष गरिरहनु परेको छ, यो सबैलाई जगजाहेरै छ होइन?
हजुर,
अब यस्तो विषम परिस्थितिमा नेपाल सरकारले चाहिँ के कस्ता रणनीतिहरू अपनाउनु पर्छ होला?
सर्वप्रथम त अबको फ्युचरिस्टिक हिसाबले यो अलिकति लामो समय जाला, तर लामो समय गए तापनि त्यसमा इन्भेस्टमेन्ट पनि बढ्ला, तर डाटा चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट एसेट हुन जान्छ लङ रनमा। तर हामीले छोटो अवस्थामा हेर्ने भने अब ठ्याक्कै यसलाई जिएमओलाई प्रमोट गरेको चाहिँ नभन्नु होला, तर जलवायु परिवर्तनलाई हामीले एकदमै परिवर्तन हामी नेपालको हकमा जुन 0.027% हामीले कन्ट्रिब्युट गरिराखेको भनिराख्दा त्यसलाई न्यूनतम शून्यमा झारे पनि त हामीले कुनै परिवर्तन गर्न सक्दैनौँ। भनेपछि के हो भने हामीले त्यसलाई एडप्ट गर्नुको विकल्प छैन। सो त्यही भएर त्यो क्लाइमेटसँग एड्याप्ट हुने खालका कुनै बोट बिरुवाहरू छन् भने त्यस्ता खालका बोट बिरुवाहरू चाहिँ हामीले अलिकति बढी प्रवर्धन गर्दै लिएर जानु पर्यो। अर्को चाहिँ कतिपय कुरा के हुन्छ भने हामीले रैथाने बोट बिरुवालाई अलिकति पुनर्स्थापित गर्दै लिएर जाने हो भने भोलि कार्बन मार्केटमा पनि ट्रेड गर्न सकिन्छ हैन। सो यी र यस्ता कुराहरू अब झट्टै हेर्दा मैले यसलाई अलिकति अब समय अवधिले गर्दाखेरि मैले यसलाई धेरै एक्सप्लेन गर्न पाइनँ, तर भोलिको दिनमा रैथाने बोट बिरुवालाई लिएर जाँदा त्यसले कालान्तरमा धेरै पानी, अतिवृष्टि, अनावृष्टि लगायतका कुराहरू धानेको हुन्छ कि ती बोट बिरुवा भने यहीँको लागि बनेका हुन्, आफैले अक्लमेटाइज गरिराखेको बनाइराखेको अवस्था भएको भएर यसले चाहिँ मलाई जहाँसम्म लाग्छ सरकारले यतातिर ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ अब यसले कुनै विपत्ति लिएर आउँदैछ, अब जस्तै हामीसँग कप प्याटर्नमै अहिले हेऱ्यौँ भने पोहोर लागेको बोट बिरुवा योपालि लाग्दैन, बिउ बन्न पाउँदैन हैन। हो यस्ता खालका कुरालाई पनि हामीले संवेदनशील ढङ्गबाट गर्नुपर्छ, किनभने हामीले कृषि प्रधान देश हो भनेर भनिराख्दाखेरि त्यो बराबरमा चाहिँ कुनै कुनै इन्भेस्टमेन्ट चाहिँ रिसर्चमा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
भूगोल अनुसार हामी कहाँ चाहिँ विभिन्न प्रकारका बोट बिरुवाहरू छन् होइन? अब यहाँले भन्नुभयो जस्तो अहिलेको समयसँग चाहिँ जुन सामना गर्नको लागि चाहिँ जुन हामी कहाँ भइरहेको बोट बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ रोप्ने, त्यसलाई चाहिँ हामीले संरक्षण गर्ने खालका चाहिँ काम गर्नुपर्छ भन्न खोज्नु भएको हो यहाँले?
हजुर हजुर हजुर, लगभग त्यस्तै हो, तर त्यसमा चाहिँ साइन्टिफिक इभिडेन्सेसका कुराहरू पनि राख्नु पर्यो र डाटा पनि त्यसलाई इन्ट्याक्ट राख्न सकेको खण्डमा हामीले अब पछि चाहिँ कस्तो फ्युचर चाहिँ कस्तो हुन्छ भनेर अहिले हामीले आकलन गर्न सक्यौँ भने कति क्यापेसिटी, कति पैसा लाग्छ, इकोनोमिकल वाइज हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ र हामीले त्यो भोलिको दिनलाई आकलन गरिराख्दाखेरि अहिलेको बजेट चाहिँ कसरी छरपष्ट हिसाबले लिएर जान सक्छौँ भन्ने कुरालाई पनि हामीले ध्यान पुर्याउन सक्छौँ। किनभने यो पश्चातको भन्दा पूर्वमा तयारी जुन गर्छौँ नि, हो त्यो पूर्व तयारीका लागि चाहिँ यस्ता यी र यस्ता अध्ययनहरूले चाहिँ धेरै सहज बनाउँछ हामीलाई पछिल्लो समयको लागि।
कहिलेकाहीँ कतै वर्षा कतै खडेरी हुने गरेको पनि देखिन्छ होइन, जस्तो किन यस्तो हुन्छ?
हजुर, अब यो लोकलाइज प्याटर्न दुई चारवटा कुराहरू हुन्छ, यसमा चाहिँ लोकल इफेक्ट पनि हुनसक्छ। अहिले पछिल्लो समय यो यतिखेर चाहिँ अब लोकल इफेक्टले मात्र धेरै परिवर्तन त नगर्ला होइन, ग्लोबल इफेक्टै अब अहिले यतिखेर मनसुन छिर्ने, अब लगभग योपालि पनि हाम्रो सरदरभन्दा मनसुन चाहिँ छिटै भित्रेको पनि कुराहरू त अब अहिले समाचारमा नै आइसकेको छ। सो यो चाहिँ यो हाम्रो वार्षिक हिसाबमै चलिराख्ने कुरा भयो। अर्को हुन्छ एउटा लोकल इफेक्ट पनि हुन्छ, लोकल इफेक्टका कारण पनि हुनसक्छ। तर यो एज अ होल जुन प्याटर्नै सिफ्ट भएको छ, 12 दिन अगाडि नै छिटो आएको मनसुन भन्ने कुराले पनि के कुरा जनाउँछ भने कुनै न कुनै हिसाबमा जलवायु परिवर्तनको असर त हो नि त यो, होइन। यति लामो समयमा हामीलाई लगभग यतिखेर आउँछ, जेठको मिडतिर अथवा अलि अर्ली जेठदेखिबाट आउँछ भनेर भनिराख्ने कुरा चाहिँ परिवर्तन क्यालेन्डरै सिफ्ट भएको भन्ने हिसाबमा चाहिँ यसले हामीले अहिले स्ट्यान्डर्डाइज रूपमा लोकलाइज इफेक्ट मात्रैले होइन, होइन, यो जलवायु परिवर्तनका हिसाबले नि पछिल्लो समय चाहिँ अनि फेरि भूगोल पनि अलिकति हामीसँग त्यस्तै छ। सो त्यही भएर एक ठाउँमा चाहिँ कन्सन्ट्रेटेड हिसाबमा कुनै एउटा बादल गएको छ र त्यसलाई ठ्याक्क ट्रिगर गर्ने कुनै मेकानिजम बनिदिइहाल्यो भने पानी पर्छ। सो त्यही भएर हामीले लोकलाइज्ड इफेक्टमा चाहिँ पानी पर्ने, ह्युज पानी परिरहेको चाहिँ देख्छौँ।
यस वर्ष चाहिँ 30 वर्ष यताकै सबैभन्दा ठुलो वर्षा हुने भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागले भनेको छ।
हजुर,
अब हाम्रो तयारी कस्तो हुनुपर्छ?
अहिले पछिल्लो समय अब यो डिरेक्टली हामीले विपदकै कुरा गर्दाखेरि एनडिआरएम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नै यसलाई सोल्ली हेर्ने भनेर अहिले गृह मन्त्रालय अन्तर्गतबाट यो चलेको छ। अब अहिले पछिल्लो समय हामीले अलिकति पेजहरूमा नि हेर्दाखेरि अलिकति स्वतस्फूर्त रूपमा अलिकति सेना प्रहरीसँग मिलेर अथवा गाउँपालिका नगरपालिका स्तरमा पनि विभिन्न खालका कार्यक्रमहरू भइरहेको र दिनदिनै मिटिङहरू पनि चलिरहेको अनि डिएचएमसँग नि त्यही अनुसारको चाहिँ समन्वय भइरहेको। अहिले पछिल्लो समय डिएचएमले पनि जुन किसिमको फोरकास्ट एउटा भिडियोग्राफिक हिसाबमा दिइराखेको छ त्यो मानेमा पनि अब बिस्तारै हामी बिस्तारै सुसज्जित हुँदैछौँ कि यस्तो फोरकास्टिङ मेकानिजममा, प्लस यसलाई चाहिँ डेसिमिनेसन पार्ट पनि अलिकति स्ट्रङ्गर हुँदैछ। सो त्यही भएर हिजोको दिनभन्दा आजको दिनमा हामीले हेर्ने हो भने जुन तरिकाले हिजो बाढी पहिरोले, बाढीले अलिक बेसी भनौँ मान्छे मर्ने कुरा थियो नि, त्यो चाहिँ घटेको छ। अब त्यही अनुसारले अब हाम्रो अलिकति सेटलमेन्ट प्याटर्नले नै हेर्ने हो भने त अब अलिकति फ्लडले वितण्ड मचाएकै छ, त्यसले गर्दाखेरि इकोनोमिकल लसेसहरू चाहिँ अलिकति वृद्धि नै भएको देखिन्छ। तर केही न केही हकमा अब यथावत स्थितिभन्दा केही फरक त छ, तर पनि अब हिजोको जस्तै एक्सट्रिम इभेन्ट अथवा कुनै पानी पर्छ भने फेरि पनि त्यो अवस्था नआउला भन्ने चाहिँ सकिन्न।
हाम्रो यस वर्षको तयारीप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
यस्तो छ, राज्य स्रोतबाट जब विपदलाई चाहिँ विशेष प्राथमिकताका रूपमा राखिँदैन, विशेष गरी मनसुनको समयमा के होइन भने विपद र विकास भनेको हामीले छुट्टै तरिकाले हेऱ्यौँ भने विपद एकदम महँगो पर्न गयो भनेर भन्न सकिन्छ। यदि हामीले विकास गर्दै गर्दा त्यो कुरा चाहिँ अडिट चाहिँ केले गर्नु पर्यो, विपदले गरियो भने चाहिँ यस्ता खालका जुन खर्च छ नि त्यो कटौती हुन जान्छन्। त्यही भएर हिजोको भन्दा आज के परिवर्तन छ भन्दाखेरि हिजो जहाँ जहाँ फ्लड प्लेनमा हिजो मान्छेहरू डुबेका थिए आज पनि त्यो घरधुरीहरू परिवर्तन भएका छैनन्, त्यो ठाउँमा अझै पनि यथावतै छ। अब फरक यति मात्रै हो कि पूर्व सूचना प्रणालीबाट कुनै कुरा आउँछ भने ती व्यक्तिहरूले यदि मान्छन् र सुरक्षाकर्मीले भनेको कुराहरू कतिपय हकमा मैले सुरक्षा निकायसँग नि मैले काम गरिराख्दाखेरि उहाँहरूको कुरा चाहिँ ल फलानु ठाउँबाट चाहिँ हामीले इभ्याकुएसन प्लानमा उहाँहरूलाई निकालिराख्दा पनि अब त केही पनि हुँदैन, कम्मरसम्म आउने त हो नि पानी भनेर फेरि फर्केर त्यहीँ गएको केसेसहरू पनि छ। त्यही भएर नागरिक स्तरमा पनि अलिकति त्यस्ता खालका जनचेतनाका कुराहरू चाहिँ आफूले सिर्जित गर्नु पर्यो। अब त्यो कुराका लागि चाहिँ विभिन्न अब यस्ता कार्यक्रमहरू नभइकन त हुँदैन, तर त्यो एक्सटेन्टसम्म छैन किनभने लगानी त्यति पर्याप्त रूपमा छैन। सो त्यही भएर एकदमै सेटिस्फाइड हुने अवस्था त छैन, तर जुन एक वर्षमा के परिवर्तन भयो भन्दा केही न केही चाहिँ भएको छ, तर त्यो आफैमा चाहिँ एकदमै सेल्फ सस्टेन हुन्छ भन्ने चाहिँ छैन।
गत वर्ष चाहिँ ठुलो वर्षा भए पछाडि काठमाडौँ उपत्यकाका जति पनि खोलाहरू छन् ती खोलाहरूको निकासी भनेको त यो चोभारको खोला भयो।
चोबार भयो,
अब अहिले चाहिँ चोभारबाट निकासी हुने खोलालाई ठुलो बनाउने र निकासी सहज हुने बताइएको छ। के यसले गत वर्ष देखिएको समस्यालाई समाधान गर्छ?
केही हदसम्म त समस्या समाधान गर्ला, तर यसलाई यसरी मात्रै बुझ्दाखेरि चाहिँ अलिकति न्यायोचित नहुन सक्छ। कस्तो भन्दाखेरि हामीले त्यो क्षेत्रबाट पानी मात्रै बगेर गयो भने पनि हामीले अपस्ट्रिममा बनाएको संरचनाले पनि कतिपय हकमा चाहिँ गाह्रो पार्छ कि। जस्तै हामीले उदाहरणको लागि उता भक्तपुरदेखिबाट बगेर आएको त्यो क्याचमेन्टबाट आएको पानी अब हामीले यही च्यासलको एरियामा जुन फुटबल ग्राउन्ड छ त्यसको छेउमा भएको पुल त्यति तल छ, त्यो पुल आफैले पनि कन्फ्रन्ट गरेर गरिराख्दाखेरि ब्याकवर्ड इफेक्ट देखिया हुन्छ र त्यो एरिया चाहिँ एक त सानो बनाइएको छ खोलालाई, अब खोला त जसरी त्यो पानी लिएर जानुपर्ने हुन्छ त्यो एरियामा फैलिँदाखेरि त्यो एरिया चाहिँ इनन्डेट हुन जान्छ। त्यही कुरा हामीले युएन पार्कको क्षेत्रमा गयौँ भने पनि युएन पार्कको क्षेत्र पनि के छ त त्यसैको कारणले डुबान्छ, किनभने नदीमा पानी मात्रै बग्दैन, पानीसँगै हामीले बेडलोड पनि बगेर आइराखेको हुन्छ। यसै पनि हामीसँग यति यति क्षेत्रफल बाँकी हुन्छ, त्यो पानी पास भएर यति यति फ्री बोर्डको रूपमा बसिराखेको हुन्छ। त्यो बोर्ड भने अलिकति पानी पर्ने बित्तिकै त्यो त पुल माथिबाटै पानी चाहिँ बग्न सुरु गर्छ, हजुर नागेर जान्छ, जसले गर्दा रोकिदियो कि जुन धारमा पानी बग्नुपर्ने त्यो बराबरको रोकिदियो।
यसलाई नागेर जान्छ।
अब जस्तो थापाथलीबाट यतापट्टि हामी जुन ललितपुर जाने पुल छ त्यसमा पनि अब त्यो साँगुरो बनाइएको छ, त्यसलाई स्ट्रेन्थन गर्ने पहिला अब त्यही सामग्री नदीजन्य सामानहरू चाहिँ हामीले निकाल्दै गर्दाखेरि त्यसलाई चाहिँ अलिकति ल त्यसरी नै सबसाइड नहोस् भनेर केही न केही हिसाबमा त्यसलाई अड्काइएको छ, त्यसले गर्दा न्यारो डाउन भएको छ। अब ती र त्यस्ता कुराहरू चाहिँ जति पनि हामीले पुल भनेको एउटा ठाउँबाट अर्को ठाउँमा जाने त्यो खोला तर्ने मात्रै भन्ने जुन हाम्रो अन्डरस्ट्यान्डिङ छ नि त्यसले मात्रै पुल बन्यो के, त्यसमा चाहिँ भोलि पानी पनि आउँछ, त्यो पानीलाई नै अकोमोडेट गर्न सक्नुपर्छ है, त्यो बराबरको डिस्चार्ज पनि यसले चाहिँ पास गर्न सक्नुपर्छ भन्ने हिसाबमा पनि हामीले कतै कतै इन्जिनियरिङ प्रोस्पेक्टबाट नै हामीले बुझिराखेका छैनौँ। त्यही भएर कति सबै यस्ता खालका डिजाइनहरू चाहिँ हाइड्रोलोजिकल स्टडी नगरिकन गरियो भने चाहिँ यसले भोलि गएर के हुन्छ, नागरिक स्तरमा अस्तिको हकमा हामीले जुन देख्यौँ नि त्यही घटना फेरि दोहोरिँदैन भन्नै सकिँदैन।
संरचना बनाउनु अगावै हामीले चाहिँ यस विषयमा ध्यान दिनुपर्छ भनेर यहाँले भन्न खोज्नु भएको हो।
डेफिनेटली जति पनि प्यारामिटर्सहरूले त्यसलाई हेरेर त्यो डिजाइन गरिनुपर्ने हो, कुनै एक प्यारामिटर पनि छुट्दाखेरि भोलिको दिनमा चाहिँ त्यसले कतै न कतै विपद आउन सक्ने सम्भावना चाहिँ हुन्छ।
सर, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम आजको निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रममा आज हामीले नेपालमा देखा परेको खडेरी र यसका असरका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को साता फरक प्रसङ्ग र फरक पात्र लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।